नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आजको भिडियो हामी सुरु गरौँ यौगिक जोगिङबाट। आउनुस् सुरु गरौँ। यौगिक जोगिङका 12 अलग अलग स्थितिहरूको अभ्यास आज हामी सिक्नेछौँ। यौगिक जोगिङ्ग शारीरिक र मानसिक स्वास्थ्यका लागि प्रभावकारी अभ्यास हो। यसले श्वास प्रश्वास प्रणालीलाई सुधार गर्छ, ऊर्जा स्तर बढाउँछ र शरीरलाई चुस्त राख्न मद्दत गर्छ। हामी 12 अलग अलग अभ्यासहरू, एक अभ्यास 5 देखि 10 पटक वा एक अभ्यासलाई हामी आधी मिनट गर्नेछौँ। आउनुस् सुरु गरौँ यौगिक जोगिङको पहिलो अभ्यासबाट। लामो लामो श्वास लिँदै सुरु गरौँ पहिलो अभ्यासबाट। हस्त सञ्चालन क्रिया। खुट्टा र हात 1-2 को तालमा बिस्तारै तलमाथि गर्दै सुरु गरौँ। यसलाई हामी बिस्तारै सुरु गर्दै आधी मिनटसम्म गर्नेछौँ। दोस्रो अभ्यास पूर्ण हस्त सञ्चालन क्रिया। कुर्कुच्चाले हिपलाई छुने र हात सिधा तन्काएर शरीरसम्म ल्याएर तलमाथि गर्ने। बिस्तारै सुरु गर्दै यसलाई पनि हामी आफ्नो सामर्थ्य अनुसार तीव्र गतिमा पनि गर्न सक्छौँ। सुरु गर्नुहोस्। तेस्रो स्थिति जानु सञ्चालन क्रिया। हात कम्मरमा राख्नुहोस्। आफ्नो सामर्थ्य अनुसार बिस्तारै घुँडालाई छातीमा छुने प्रयास गर्नुहोस्। आफ्नो सामर्थ्य अनुसार सुरु गर्नुहोस्। चौथो स्थिति जानु विकासक क्रिया। सुरु गर्नुहोस्। प्रत्येक अभ्यास आफ्नो सामर्थ्य अनुसार गर्ने। पाँचौं स्थिति उरु विकासक क्रिया प्रथम। सुरु गर्नुहोस्। छठौं स्थिति उरु विकासक क्रिया द्वितीय। सुरु गर्नुहोस्। सातौं स्थिति वक्ष विकासक क्रिया। हातलाई कुमको समानान्तर राख्ने र श्वास लिँदै पछाडि जाने, श्वास छोड्दै अगाडि आउने। सुरु गर्नुहोस्।
आठौँ स्थिति त्रिकोणासन क्रिया। आफ्नो सामर्थ्य अनुसार यसलाई पनि सुरु गर्नुहोस्। नौौं स्थिति कोणासन क्रिया सुरु गर्नुहोस्। यौगिक जोगिङका धेरै फाइदाहरू पनि छन्। शरीरमा ऊर्जा वृद्धि गर्छ, सारा शरीरलाई सक्रिय राख्छ, जीवन शक्ति बढाउँछ, धेरै फाइदा गर्छ। श्वास प्रश्वासमा सुधार गर्छ, श्वास प्रश्वासलाई गहिरो र नियमित बनाउँछ। दशौं स्थिति हस्त उत्तानासन पाद हस्तासन क्रिया। श्वास लिँदै पछाडि जाने, श्वास छोड्दै तल झुक्ने। सुरु गर्नुहोस्। हाम्रो यौगिक जोगिङले शरीरका सबै अङ्गहरूमा रक्त सञ्चारलाई चाहिँ एकदमै सुधार्छ, शरीरमा जमेको बोसो कम गर्छ र मोटोपन पनि घटाउँछ। 11औं स्थिति चलित पाद हस्तासन क्रिया। बिस्तारै सुरु गर्नुहोस्। र यसलाई पनि हामी छिटो छिटो पनि गर्न सक्छौँ। र अन्तिम स्थिति योग नृत्यासन क्रिया। हात एकपट्टि र खुट्टा अर्कोपट्टि गर्दै हामी योग नृत्यासन गर्छौँ। सुरु गर्नुहोस्। यौगिक जोगिङ्ग गर्ने व्यक्तिले केही सावधानी पनि अपनाउनु पर्छ। हृदय रोग, उच्च रक्तचाप वा कुनै गम्भीर स्वास्थ्य समस्या भएको व्यक्तिले चिकित्सकको परामर्श लिएर मात्र गर्नुहोला। जोगिङ गर्दा श्वास प्रश्वासलाई नियन्त्रणमा राख्नुहोस् र धेरै थकाइ महसुस भएमा तुरुन्त विश्राम गर्नुहोस्। खाली पेटमा यौगिक जोगिङ्ग गर्नु सबैभन्दा राम्रो हुन्छ। बिहानको समयमा हामी यौगिक जोगिङ्ग गर्छौँ। यौगिक जोगिङ्ग शरीर र मानसिक स्वास्थ्यका लागि एक सशक्त अभ्यास हो। यो योगका विभिन्न आसनहरूसँग जोडिएको छ र शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्दछ। हस्, धन्यवाद। आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही सुझाव सल्लाह छ भने आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। म भने आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।